बिहानैदेखि काठमाडौँको यातायात ठप्प। सहकारी पीडितहरूको आन्दोलनले लियो उग्र रूप, नेताहरूलाई जिउँदै जलाउने दिए यसरी चेतावनी। सहकारी पीडितहरूको प्रदर्शनले यातायात अस्तव्यस्त, के थियो त सहमति, किन कार्यान्वयन भएन, यसको पुरा जानकारी। आज 6 प्रदेशमा भारी वर्षाको सम्भावना, कुन कुन प्रदेशमा हुँदैछ त भारी वर्षा, यसको पुरा जानकारी। काभ्रेमा अलग अलग दुर्घटनामा 2 जनाको मृत्यु। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको भारतीय खुफिया एजेन्सीसँग सम्बन्ध रहेको खुलासा। अमेरिकामा फेरि अर्को घटना, मेरील्यान्डमा नेपाली युवक मृत भेटिए। मन्त्री पाण्डेलाई देउवाको जवाफ, मन्त्रालय सम्हाल्न नसके छोडेर अर्को आउँछ। देउवाले भने प्रचण्डबाट मैले धेरै पटक धोका पाएँ, ओली त साथी हुन्, सँगै जेल बसेका। काङ्ग्रेस केन्द्रीय समिति गगनको गठबन्धन प्रस्ताव आंशिक पुरा, विश्वप्रकाशको रिजेक्ट। गोर्खा मिडिया नेटवर्क सहित 3 कम्पनीमा प्रहरीको खान तलासी, रवि लामिछानेसँग भयो सोधपुछ। सिटी स्क्यानको क्रममा नाबालिकालाई बलात्कार गर्न खोजेपछि डाक्टर पक्राउ। नेकपा एमालेका सांसद शर्मालाई कहिले समाउने भन्दै प्रधानमन्त्री ओलीलाई बालेन शाहको प्रश्न। काङ्ग्रेसले पारित गर्यो गठबन्धन नगरी चुनाव लड्नुपर्ने गगनको प्रतिवेदन। सहकारी ठगी प्रकरणमा रवि लामिछाने सहित 3 जनासँग प्रहरीले लियो बयान। आज कुशे औँसी बुवाको मुख हेर्ने दिन, हिन्दू धर्मावलम्बीहरूले गरे बाबुआमा नहुनेको श्राद्ध। दसैँ तिहारमा खाद्य वस्तुको सहज आपूर्ति होस्, नाफा र स्वार्थ मात्रै देख्ने प्रवृत्तिसँग सम्झौता हुँदैन, प्रधानमन्त्री केपी शर्मा ओली। काङ्ग्रेस केन्द्रीय समितिबाट महासमिति बैठकमा प्रस्ताव पारित, चुनावमा तालमेल नगर्ने। र सहकारी पीडितहरूको प्रदर्शनले यातायात अस्तव्यस्त, के थियो त सहमति, लुम्बिनी बाहेक देशभरि ठूलो पानी पर्ने सम्भावना। दर्शकबिन अब भने पुरा समाचार। संघीय प्रदेश र स्थानीय तहमा दर्ता भएका विभिन्न सहकारी संस्थामा रहेको बचत रकम दुरुपयोगको सन्दर्भमा छानबिन र बचत फिर्ताको माग गर्दै सहकारी पीडितले काठमाडौँमा प्रदर्शन गरेका छन्। सहकारी पीडितको बचत रकम फिर्ता हुनुपर्ने, राज्यले सहकारी संस्थाको आर्थिक अपचलन गर्नेलाई कानुनी कारबाही गर्नुपर्ने, सहकारीको अनुगमन संयन्त्र प्रभावकारी बनाउनु पर्ने, राज्यसँग सम्झौता भएको कार्यान्वयन हुनुपर्ने माग राखेर पीडितहरूले प्रदर्शन गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय महासंघ सहित 250 भन्दा धेरै सहकारी पीडित संघ संस्थाले 101 दिनदेखि धरना र रिले अनसन गरिरहेका छन्। सहकारी पीडितहरूले धरना सुरु भएको आइतबार 101 दिन पुग्दा पनि राज्यले माग पूरा नगरेपछि प्रदर्शन गरेको बताएको छ। महासंघका संयोजक कुशल केसीले देशभरका 73 लाख नागरिकको 65 अर्ब रुपियाँभन्दा बढी रकम सहकारी सञ्चालकले अपचलन गरेको र बचतकर्ताले आफ्नो रकम फिर्ता हुनुपर्ने माग राखेको आन्दोलन गरेको बताउनु भएको छ। उहाँका अनुसार सहकारी पीडितको आन्दोलन 16 महिनादेखि चलिराखेको छ। उहाँले शान्ति बाटिकाबाट रिले अनसन र धरना दिए पनि राज्यले व्यवस्था गरेको बताउनुभयो। उहाँले भन्नुभयो, एक वर्ष अघि भएको सम्झौता समेत कार्यान्वयन भएको छैन। अब हामीले कसलाई भन्ने, त्यसैले प्रदर्शन गरेका हौँ। प्रदर्शनले तीव्र रूप लिन्छ, नेताहरू जलाएर छोडिदिन्छौँ भन्दै चेतावनी दिनुभएको छ। सहकारी पीडितको आन्दोलनको कारणले काठमाडौँको यातायात सेवा अस्तव्यस्त भएको छ। भद्रकाली सहकारी पीडित माथि सुरक्षाकर्मीले लाठी बरसाएपछि प्रदर्शनकारीले सडक अवरुद्ध गरेका हुन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय प्रहरी नायक उपरीक्षक रबिन कार्कीका अनुसार आन्दोलनको कारणले झण्डै 2 घण्टा ट्राफिक जाम भयो। उहाँले शान्ति बाटिकाबाट भएको प्रदर्शन भद्रकाली पुग्दा यातायात अवरुद्ध र अनामनगर बानेश्वर पुतली सडक माइती घरदेखि त्रिपुरेश्वरसम्म नै जाम भएको बताउनु भएको छ। सरकार र सहकारी पीडितबीच 2080 साउन 16 गते 7 बुँदे सहमति भएको थियो। तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निर्माण मन्त्री रञ्जिता श्रेष्ठ तथा मन्त्रालयका तत्कालीन सचिव गोकर्णमणि दुवारी सहित सहकारी पीडित सङ्घर्ष समितिको अगुवाका बीच सहमति भएको थियो। सहमति पत्रमा सहकारी क्षेत्रको सुधारका लागि सुझाव दिन गठित सहकारी क्षेत्र सुझाव कार्यदल बचतकर्ता सदस्यको अधिकतम हित संरक्षण गर्ने उद्देश्यले अनसन एवं धरनामा रहेको सहकारी संस्थाका बचतकर्ताको समेत प्रतिनिधित्व गराउने भनिएको थियो। तर अहिलेसम्म सरकारले केही नगरेपछि आन्दोलन झन कडा रूपमा अगाडि बढ्ने भन्दै चेतावनी दिएको छ। आज भाद्र कुशे औँसी अर्थात् बुवाको मुख हेर्ने दिन बुवालाई सम्मान प्रकट गर्दै मनाइन्छ। आजको दिन बुवालाई भेटेर मिठा परिकार तथा उपहार दिने र आशीर्वाद दिने प्रचलन रहेको छ। छोराछोरीले बुवा आमालाई रुचि अनुसारको खाना खुवाई आशीर्वाद प्राप्त गरेमा सुख मिल्ने विश्वास छ। बुवा नहुनेहरूले विभिन्न पवित्र स्थानमा गई आफ्ना बुवाको नाममा तर्पण, पितृ पिण्डदान तथा श्राद्ध गरी सिद्ध दिन्छन्। आज काठमाडौँको गोकर्णेश्वर महादेव मन्दिर परिसरमा दिवंगत बुवाको नाममा तर्पण, पिण्डदान तथा सिद्धादान गर्नेको भिड लाग्ने गरेको छ। यसैबीच भाद्र कृष्ण औँसीको दिन वैदिक सनातन धर्मावलम्बीहरूले वर्षभरि देवकार्य तथा पितृकार्यमा प्रयोग गरिने पवित्र कुश घर घरमा भित्र्याउने प्रचलन रहेको छ।
हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यूनचापीय रेखा पश्चिमतिर सरदर स्थानको आसपास र पूर्वतिर सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको छ। देशमा हाल देशभर साधारणतया बदली रहेको छ। बागमती गण्डकी प्रदेशको स्थानमा, लुम्बिनी र कर्णाली प्रदेशको थोरै स्थानमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइराखेको छ। सोमबार दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिम प्रदेशको केही स्थान तथा बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कर्णाली, सुदूरपश्चिम प्रदेशको थोरै स्थानमा तथा बाँकी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। राति देशभर आंशिक साधारणतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी, कर्णाली प्रदेशको केही स्थानमा तथा बाँकी प्रदेशको थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी, कर्णाली प्रदेशको एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जिकिर गरिएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एमाले प्रदेश सांसद रेखा शर्माले नाबालिकामाथि घरेलु हिंसा गरेको भन्दै सरकारले कारवाही नगरेको बताएका छन्। सामाजिक सञ्जालमा लेख्दै बालेनले एमालेकै सांसद रेखा शर्माले विगत 8 वर्षदेखि कैदी बनाएर एक नाबालिकालाई घरेलु कामदार बनाएर राखेको भन्दै सरकारले पक्राउ नगरेको उल्लेख गरेका छन्। बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई रेखा शर्मालाई कहिले समाउने भन्दै प्रश्न गरेका छन्। उहाँ हुनुहुन्छ नेकपा एमालेकै प्रदेश सांसद रेखा शर्मा। उहाँले विगत 8 वर्षदेखि बन्दी बनाएर एकजना नाबालिकालाई घरेलु कामदारको नाममा हिंसा गर्दै आउनुभएको छ। दैनिक रूपमा कुटपिट गर्दै आउनुभएको छ। काठमाडौँ महानगरले विगत 2 महिनादेखि कारबाही अगाडि बढाउन भन्दा पनि यो सरकारले समाएको छैन। अदालतले पनि मुद्दा चलाऊ भनिसकेको छ। सम्माननीय प्रधानमन्त्री खड्गप्रसाद ओलीज्यू सुशासन भनेको अदालतले नि समाऊ भनेको तपाईँको सांसद रेखा शर्मा जसलाई बाल शोषण गरेको मुद्दा छ समाउनलाई भन्दछ। सायद तपाईँका लागि सुशासनको अर्थ सो बालिकाको मृत्युपछि घोइको आँसु चुहाएर फेसबुकमा निवेदन र समवेदना दिँदै 1 लाख घोषणा गर्ने नै होला, कहिले समाउने कि नसमाउने उनले प्रश्न गरेका छन्। काभ्रेमा आइतबार भएको दुई छुट्टा छुट्टै दुर्घटनामा गम्भीर घाइते दुईजनाको गए राति उपचारका क्रममा मृत्यु भएको छ। करेन्ट लागि घाइते मजदुर र मोटरसाइकलको टक्करबाट गम्भीर घाइते भएका एक वृद्धको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धुलीखेलले जनाएको छ। पनौती नगरपालिका 6 स्थित निर्माणाधीन नेपाल प्रहरी प्रतिष्ठानको भवनमा दिउँसो ढलान गर्ने क्रममा करेन्ट लागेर सप्तरीको अग्निसाइर कृष्ण सरवन गाउँपालिका 1 का 20 वर्षीय सबिन चौधरीको मृत्यु भएको छ। करेन्ट लागेर गम्भीर घाइते भएका चौधरीको धुलीखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै बनेपा पनौती सडक खण्ड अन्तर्गत पनौती नगरपालिका 5 ढलमलेमा आइतबार साँझ मोटरसाइकलको टक्करबाट गम्भीर घाइते पैदल यात्रु 63 वर्षीय काजी बहादुर गुरुङको मृत्यु भएको जनाइएको छ। बनेपाबाट पनौतीतर्फ जाँदै गरेको प्रदेश नम्बर 302013 प 07151 नम्बरको मोटरसाइकलले गुरुङलाई टक्कर दिएको र टाउको र दायाँ बायाँ खुट्टामा चोट लागेपछि उहाँलाई उपचारको लागि काठमाडौँ नर्विक अस्पतालमा लगेको थियो। उपचारको क्रममा गैराती मृत्यु भएको जनाइएको छ। उक्त दुर्घटनामा मोटरसाइकल चालक बनेपा नगरपालिका 7 का 17 वर्षीय सौरभ श्रेष्ठ, पछाडि बस्ने सोही वडाका 16 वर्षीय रियान प्रधान सामान्य घाइते रहेको बताए। दुवै घटनाको अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दशैं तिहार लगायतको महत्त्वपूर्ण चाडमा समयमा खर्च खाद्यान्न वस्तुको सहज आपूर्ति गरी काम गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र मातहतका निकायले निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको छलफलमा प्रधानमन्त्री ओलीले खाद्य वस्तुको कृत्रिम अभाव सिर्जना गर्ने मानवीयता र व्यावसायिकता भन्दा नाफा र स्वार्थ मात्र देख्ने प्रवृत्तिसँग सम्झौता नहुने बताए। चीन लगायतका सामानमा कालोबजारी गरेर बढी नाफा लिने प्रवृत्ति हुन सक्छ। त्यस्तो गर्ने व्यापारीलाई व्यापार गर्न नदिएर साल ट्रेडिङमा जिम्मेवारी दिन सकिन्छ। यस्ता विषयमा कुनै सम्झौता हुँदैन, कुनै भनसुन चल्दैन उनले भने। उद्योग मन्त्री दामोदर भण्डारी, मुख्य सचिव एकनारायण अर्याल सचिवहरू सहितको छलफलमा प्रधानमन्त्री ओलीले समग्रता आयात घटाउन र निर्यात बढाउन तथा विषादयुक्त खाद्य पदार्थ आयात निर्यात नगर्न आग्रह गरे। उनले नेपालमा फलाम, युरेनियम आदि खनिज पदार्थ, खाद्यान्न पदार्थको उत्खननको क्रम चले पनि तिनका कच्चा पदार्थमा बिक्री वितरण नगरी उद्योग सञ्चालन र सामग्री उत्पादनमा प्राथमिकता दिन भनेका छन्। प्रधानमन्त्री ओलीले जोखिमयुक्त स्थानमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित नेपाल आयल निगमको भण्डारण र थानको डिपोलाई कम बस्ती भएकोमा स्थानान्तरण गर्ने बताए। नेपाली कांग्रेसले आउँदो चुनावमा कसैसँग पनि तालमेल नगर्ने महासमिति बैठकमा प्रस्ताव पारित गरेको छ। हिजो सकिएको केन्द्रीय समितिको बैठकमा आउँदो चुनावमा कसैसँग तालमेल नगर्ने महामन्त्री गगन कुमार थापाको प्रस्ताव पारित भएको छ। महामन्त्री थापाले यो प्रस्ताव गएको फागुनमा सम्पन्न महासचिव समिति बैठकमा राख्नु भएको थियो, तर महामन्त्री थापाको प्रस्तावमा सभापति शेरबहादुर देउवाले विमति जनाउँदै आउनुभएको थियो। नेताहरू पनि यसबारेमा विभाजित थिए, तर कांग्रेस केन्द्रीय कार्य समितिको बैठकले गएको फागुन 7 गतेदेखि 10 गतेसम्म ललितपुर गोदावरीमा सम्पन्न महासमितिको बैठकमा विभिन्न प्रस्तावलाई पारित गरेको छ। गएको साउन 23 देखि सुरु भई हिजो सकिएको केन्द्रीय समिति बैठकले उपसभापति पूर्णबहादुर खड्काले प्रस्तुत गरेको नेतृत्व प्रस्ताव, महामन्त्री गगन कुमार थापाको सांगठनिक प्रस्ताव र र महामन्त्री विश्वप्रकाश शर्माको समसामयिक क्रान्तिक प्रस्ताव बृहत्तर छलफलबाट प्राप्त सुझावका आधारमा आवश्यक परिमार्जन गरी सर्वसम्मत पारित गरेको छ। यसैगरी बैठकले काङ्ग्रेस एमालेबीच गएको असार 17 गते भएको 7 बुँदे सत्ता गठबन्धनको सहमति पत्र अनुसार राजनीतिक स्थायित्वको लागि संविधान आवश्यकता संशोधन र कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने लगायतका विषयमा लिएर भइरहेको टीका टिप्पणीमा ध्यान आकर्षण भएको जनाएको छ। 7 बुँदे सहमति राष्ट्रिय हितको रक्षा, भ्रष्टाचार नियन्त्रण, सुशासन तथा विकास निर्माणको अभियानलाई तीव्रता दिने लगायतका उद्देश्यको प्राप्तिको लागि भन्नेमा प्रश्न रहेको बैठकले ठहर गरेको जानकारी दिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले भारतीय खुफिया एजेन्सीसँग सम्बन्ध रहेको खुलासा भएको छ। नेकपा एमाले निकट विद्यार्थी संगठन नेसबीका अध्यक्ष समीक बडालले काठमाडौँ महानगरपालिकाका मेयर बालेनले भारतीय खुफिया एजेन्सीसँग सम्बन्ध रहेको र काठमाडौँको लाजिमपाटमा गोप्य रूपमा योजना बनाउने गरेको खुलासा गर्नुभएको छ। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष बडालले मेयर शाहले साङ्ग्रिला होटल पछाडि घर भाडामा लिएर भारतीय खुफिया एजेन्सीसँग निर्देशन लिने र सोही अनुसार काम गरिरहेको बताउनु भएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेनजी साङ्ग्रिला होटल पछाडिको घर भाडामा लिएर दैनिक भारतीय खुफिया एजेन्सीसँगको निर्देशनमा नेपाली जनताको आँखामा छारो हाल्न बन्द गर्नुहोस्, नेपाली जनताले तपाईँको असलियत बुझ्ने दिन धेरै टाढा छैन, अध्यक्ष बरालले लेख्नु भएको छ। मेयर बालेन पछिल्लो समय नेकपा एमाले र प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मिसन चलाइरहनु भएको छ। भारतीय खुफिया एजेन्सीकै निर्देशनमा बालेनले यो कामहरू गरिरहेको बरालले आरोप लगाएका छन्। त्यस्तै Gorkha media network, nature hub र नेचर नेस्ट प्रहरीले खानतलासी गरेको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीको निक्षेप रकम हिनामिना बारे अनुसन्धानका लागि तीनवटा कम्पनीमा खानतलासी गरेर कागजात नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय कास्कीका एकजना अधिकृतले हामीलाई बताएका छन्। पोखराबाट आएका डीएसपी वसन्त शर्मा नेतृत्वको टोलीले कागजात नियन्त्रणमा लिएर पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी, गोर्खा मिडिया नेटवर्कका कर्मचारी विपिन आचार्यसँग सोधपुछ गरेको छ। उनीहरूले सोधपुछ गरेर बयान कागज गराएको अनुसन्धानमा संलग्न एकजना अधिकृतले बताए। गृहमन्त्री लामिछानेले गोर्खा मिडिया नेटवर्कको म्यानेजिङ डाइरेक्टर थिए। सहकारीको रकम अवैध तवरले गोर्खा मिडियामा लगानी गरेको भेटिएको छ। लामिछानेले प्रहरीसँग सहकारीबाट गोर्खा मिडियामा आएको रकमबारे जीबी राई जानकार रहेको बताउनु भएको जिकिर गरिएको छ। रवि लामिछाने लगायत विभिन्न नेताहरू सहकारी काण्डमा फसेपछि राजसभा पनि अहिले अप्ठ्यारो स्थितिमा पुगेको जिकिर गरिएको छ। तर राजसभाका सभापति रवि लामिछानेले भने आफू कुनै पनि यस्ता काण्डहरूमा संलग्न नरहेको र आफूमाथि षड्यन्त्र भएर आफू विरुद्ध परिचालित भएको जिकिर गर्नुभएको छ।